भदौ 23 गते के हो र 24 गते के हो भन्ने बारेमा अहिले मान्छेहरूका धेरै भ्रमहरू देख्छु मैले। कतिपय मान्छेहरू भदौ 23 गतेका बारेमा एमालेको पदाधिकारी छन् तर कसको व्याख्या गर्छन् म बुझ्दिनँ। तिनले एमालेको पदाधिकारी हुँदा एमालेको दृष्टिकोण राख्नुपर्ने हुन्छ। मैले बुझेको पार्टी पद्धति त्यो हो। हाम्रो पार्टीको असोज 30, 29, 30 र 31 गतेको बैठकले भदौ 23 गतेको घटनालाई प्रतिक्रान्तिको रूपमा विश्लेषण गरेको छ। यो प्रतिगमन हो र यसलाई परास्त गर्नका निम्ति संसद र संविधानको बाटोबाट अगाडि बढ्ने निष्कर्ष निकालेको छ। यो व्यक्तिगत रूपमा हाम्रो अध्यक्षको व्यक्तिगत राय होइन, कसैको चाहिँ यो मनपर्ने र नपर्ने विषय होइन, पार्टीको संस्थागत निर्णय हो। संस्थागत निर्णय भदौ 23 गतेको घटना देशको संविधानका विरुद्ध, देशको स्थापित पद्धतिका विरुद्ध गरिएको देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र हो र त्यसले सारा त देशमा प्रतिगमन र प्रतिक्रान्ति निम्त्याएको छ। प्रतिनिधि सभा विघटन गरिएको छ, संविधानको उल्लङ्घन गरिएको छ भन्ने निष्कर्ष निकालेको छ। एमालेका हरेक सदस्यको राजनीतिक दृष्टिकोण, पार्टी दृष्टिकोण यही हो। योभन्दा दायाँ बायाँ कसैले पनि बोल्दाखेरि ती व्यक्तिगत कुराहरू हुन्, ती पार्टीका संस्थागत कुरासँग टक्राउँछन्। यो टक्राउने कुरा गर्न मिल्दैन। 24 गतेको कुरा भन्नुहुन्छ भने त आज न्युयोर्क टाइम्सले भनेको छ, आज वासिङटन पोस्टले भनेको छ, देश विदेशका धेरै सञ्चार माध्यमहरूले भनेको छ। नेपालको राष्ट्रिय सचिवालय सिंहदरबारमा आगो लगाउँदा खुसी हुने को हुन्छ?